यो पञ्चेबाजाको धुन सुन्दा निकै आनन्द दिने पञ्चेबाजा आजभोलि विवाह, व्रतबन्ध, मेला तथा सार्वजनिक कार्यक्रममा कमै सुन्न पाइन्छ। बाजा मात्र विस्थापित बनेको छैन। स्थानीय देउडा, झोडा, मागल, चाँचरी, हुड्के नाच, बाले, चम्फा, भोटे सेलो जस्ता सांस्कृतिक सम्पत्तिहरू लोप हुन थालेका छन्। क्यासेट, डेक, मोबाइल, डिजेबाट बजाइने सङ्गीतको प्रभाव सुरु भएको छ।
हाम्रो सुनाइ यो पुरानो बाजाहरू साह्रै लोप भएका छन् र यो स्थानीय सरकारले कुनै योजना पैसा हालेर यिनी बाजा संरक्षण गरिदिएको भए अझ हामी यसैमा तयार हुने थियौँ, अझै हामी कसिने थियौँ। अहिले कुनै केही पनि छैन, सारा बाजाहरू लोप भइसकेका छन्।
स्थानीय सांस्कृतिक वेशभूषा लगायतका मौलिक संस्कृति संरक्षण नै गर्नुपर्ने अवस्था सुरु भएको छ। केही समयदेखि मौलिकता जोगाउन स्थानीय सक्रिय बनेका छन्। यसका लागि स्थानीय सरकार र प्रदेश सरकारको सहयोगको अपेक्षा उनीहरूको रहेको छ। स्थानीय कला संस्कृतिको संरक्षणमा सम्बन्धित निकायले ध्यान नदिएको स्थानीय सांस्कृतिक संरक्षण अभियन्ताको गुनासो छ।
एकाडेमिक शैक्षिक रूपमा नै त्यो कुराहरू लागू गर्न थाल्यो अथवा यहाँको स्थानीय निकायले त्यो कुरालाई प्रेसरको रूपमा चाहिँ मुनिबाट नै ल नीति निर्माण तहमा ल आधारभूत तहबाट चाहिँ मागल गाउन सिकाउने, आधारभूत तहबाट नै लोककथाहरू गाउन सिकाउने, आधारभूत तहबाट नै म्युजिक पढ्न, यहाँको लोक बाजा पढ्न सिकाउने परिस्थिति आयो भने भोलि अवश्य पनि अर्को पुस्तामा चाहिँ हामीले हस्तान्तरण भएको देख्न पाउँछौँ र त्यसलाई चाहिँ अलिकति आत्मसम्मानको पेसाको रूपमा चाहिँ हामीले देख्न पाउँछौँ।
छायानाथ रारा नगरपालिका भित्र रहेका स्थानीय बाजा सांस्कृतिक रीतिरिवाजको संरक्षण र प्रवर्धनका लागि पहल गर्दै आएको स्थानीय तहको दावी छ। आन्तरिक तथा बाह्य पर्यटकलाई मनोरञ्जन प्रदान गर्न अवलोकनका लागि स्थानीय पञ्चेबाजा र संस्कृतिको जगेर्ना गर्नका लागि बजेट विनियोजन गर्ने तयारी रहेको समेत नगरपालिकाले जानकारी दिएको छ।
छायानाथ रारा नगरपालिकाभित्र भएका सांस्कृतिक संस्कारहरूलाई जगेर्ना गर्नको लागि र त्यसलाई अझ प्रवर्धन गर्नको लागि हामीले निकट भविष्यमै मेयर कप चाहिँ सञ्चालन गर्दैछौँ। ती मेयर कपमा विभिन्न किसिमका खेलका साथसाथै सांस्कृतिक खेलहरू हामी चाहिँ त्यहाँ पनि प्रस्तुत गर्छौँ, जस्तै चम्पा भयो, देउडा भयो, हुड्के भयो र यो अरू जुन मुगु जिल्लामा भएका सांस्कृतिक कार्यक्रमहरूलाई पनि हामी प्रवर्धन गर्नको लागि मेयर कपमा समावेश गर्दैछौँ।
मुगुको पहिचान भनेकै कला, संस्कृति, रीतिरिवाज र वेशभूषा हुन्। यसको संरक्षण र प्रवर्धन गर्न स्थानीय सरकार र प्रदेश सरकारको ध्यान जानु जरुरी छ। मुगुबाट टिभी जर्नालिस्ट दानबहादुर बुढाको रिपोर्ट।